नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, नेपालमा अहिले पनि 60% नागरिक गरिबीको रेखामुनि छन्। राज्यले देशमा आर्थिक क्रान्तिको कुरा गरेको वर्षौं भइसक्यो। नेपाली नागरिकलाई विदेशिनु पर्ने बाध्यताले कहिल्यै छाडेको छैन। हामीले केही दिन पहिले त्यस्तै एक नेपाली युवाको कथा प्रस्तुत गरेका थियौं, जो वैदेशिक रोजगारी खोज्दै भारत हुँदै दुबईसम्म पुगेका थिए। विकट जिल्ला दार्चुलाका अमर बहादुर बम 2057 सालमा भारत पुगेका थिए। गरिब परिवारका अमर जीवनको सुन्दर सपना बुनेर विदेश हानिएका थिए, तर तिनै अमर यति बेला जेल जीवन बिताइरहेका छन्। हत्याको आरोपमा दुबईको शारजाबाट पक्राउ परेका अमरलाई मृत्युदण्डको सजाय सुनाइएको छ। हामीले तिनै अमरको जीवन रक्षाको पहल सुरु गरेका थियौं। हामीले अमरको कथा प्रस्तुत गरेपछि अमरलाई वास्तविक अवस्था बुझ्न दुबईमा उनलाई भेट्न कारागारसम्म हामी आफै पुगेका थियौं। एक निर्दोष नेपाली अमरको अवस्था कस्तो छ र उनको जीवन रक्षाको लागि कस्ता कस्ता पहल भइरहेको छ त? एकजना नेपाली युवा यति बेला दुबईमा मृत्युको प्रतीक्षामा छ। नेपालबाट रोजगारीको लागि दुबई पुगेका अमर बहादुर बमलाई हत्याको आरोपमा मृत्युदण्ड सुनाइएको छ। तिनै अमरको अवस्था बुझ्न हिमालय टेलिभिजन उनलाई भेट्न दुबई शहरमा रहेको केन्द्रीय कारागारमा पुग्यो। यो त्यही भवन हो जहाँ अमरलाई थुनेर राखिएको छ। 7 वर्षदेखि अमर यही जेलमा आफ्नो जीवन बिताइरहेका छन्। यो अर्को त्यही स्थान हो जहाँबाट अमर पक्राउ परेका थिए। शारजाको सिपपोर्ट बन्दरगाहबाट उनी पक्राउ परेका थिए। अमर पक्राउ परेको खबर लामो समयसम्म कसैले पनि थाहा पाएनन्। यता अमरको परिवार उनको प्रतीक्षामा छन्, उता अमर जेल जीवन बिताइरहेका छन्। अमरको जीवन रक्षाको लागि हामीले विभिन्न सरकारवाला निकायसँग पहल सुरु गरेका थियौं। हामी अमरलाई भेट्न उनलाई राखेको जेलमा पुग्दा निकै भावुक हुँदै घर र गाउँको अवस्था बुझ्न आतुर थिए अमर बहादुर बम।
अमरबहादुरलाई भेट्दाखेरिको जुन अवस्था जुन थियो नि, ऊ यति भक्कानिएर रोयो भनी साध्य छैन कि मेरो श्रीमतीको हालत के छ भन्छ, अनि मेरो बुवाको स्थिति के छ, मेरो आमाले चाहिँ मैले गर्दा नै चाहिँ उहाँले त्यो मतलब चाहिँ स्वर्गवास हुनुभयो। अब गाउँको कुरा सोध्छ उसले चाहिँ, अनि पछि त्यो खलङ्गा आफ्नो जिल्ला खलङ्गाको बारेमा कुरा गर्छ, अनि नेपालको बारेमा सोध्नु खोज्छ। तर बिचरा एकदमै अनपढ मान्छे, 3 कक्षासम्म मात्र पढेको। अनि उसको गाउँमा पनि गएको थिएँ म। गाउँमा गएको बेला उसको घरको स्थिति पनि एकदमै नाजुक छ।
सरकारले कूटनैतिक पहल गरे छुट्ने सम्भावना रहेको अमर यतिबेला सपनामा पनि मृत्युदण्ड दिएको मात्रै देख्छन्। कहिले गोली हानेको त कहिले झुन्ड्याएर मारेको सपनाले उनलाई अत्याइरहन्छ। त्यसैले अमर हजार पटक मरेर बाँचेका छन्।
अमरले जब हामीलाई भेट्यौँ त्यो बेला चाहिँ पीडाका साथ भन्यो कि रुँदै रुँदै के मैले जहिले पनि नराम्रो नराम्रो सपना देख्छु, कहिले कहिले चाहिँ त्यहाँको पुलिसले चाहिँ सपनामा आफ्नो निधारमा चाहिँ गोली हानेको देख्छु भन्छ, कहिले चाहिँ घाँटीमा गोली हानेको होइन, कहिले चाहिँ झुन्ड्याएर रेटेको, कहिले चाहिँ अचानोमा राखेर काटेको देख्छु भन्छ। ऊ 1000 पटक मरेर पनि बाँचेको छु भन्छ, बाँचेर पनि म हजारौँपल्ट मरिसकेँ। उसका त्यो जो भनाइ थिए नि एकदमै डरलाग्दा खतरनाक थिए, हेर्नुहोस् सुन्नै सकेन हामीहरूले यहाँ बस्यौँ। तर पनि सरकारले यदि अलिकति पनि पहल गरिदियो भने निश्चय पनि अमरबहादुर छुट्छ भन्ने चाहिँ हामीले बुझेका छौँ।
उनले हामीसँग पोखेको गुनासो लिएर हामी दुबई स्थित नेपाली दूतावास पुगेका थियौं। तर अमरलाई सजाय तोक्दा त्यहाँ नेपाली दूतावास नभएको भन्दै पन्छिन खोज्यो दूतावास। अमरको जीवन रक्षाको लागि दूतावासले कुनै कूटनैतिक पहल सुरु गरेको भए सायद अमरले नयाँ जीवन पाउने थिए। दूतावासका राजदूत लगायतका व्यक्तिहरू अमरको जीवन रक्षाको लागि उनलाई भेट्न जेलमा पुगेका थिए। त्यहाँ पुगेर जेल प्रशासनसँग कुरा गर्दा अमरको मुद्दालाई माथिल्लो अदालतमा लगेर उल्टाउन सकिने सम्भावना रहेको बताइएको छ।
सेसन कोर्टको फैसलापछि केही महिना अघि अब इन्डियनले दुईटाले लेखेर दियो, त्यसको थाहा पाए। र त्यसको आधार चाहिँ केस रिओपन गर्नलाई एउटा नयाँ, किनकि अघिसम्म दुईटाको अदालतमा जाँदाखेरि इन्डियनले त्यो कुरा भनेको यो फैसलामा देखिएन, जुन फैसलाको पढ्यो तपाईँले पनि केही हेर्नुभयो, त्यसमा त्यो कुरा भनेको छैन। त्यसपछि इन्डियनको स्टेटमेन्ट आयो त्यो दुईटाको। त्यसैले त्यो पनि आधार एउटा हुन सक्छ कि रिओपन गर्नलाई।
यदि उनको मुद्दा उल्टियो भने उनले जीवन रक्षा पाउने सम्भावना छ। त्यसको लागि माथिल्लो अदालतमा मुद्दा लड्नको लागि राजदूतावासले राम्रो वकिल राख्नुपर्छ। त्यसको लागि नेपाल सरकारले बजेट दिनुपर्ने दूतावासको भनाइ छ। दूतावासले फेरि आफ्नो वकिल राखेर मुद्दालाई माथिल्लो अदालतमा लैजान वकिललाई गर्नुपर्ने खर्च, कानूनी प्रक्रिया पूरा गर्न सरकारले बजेट दिनुपर्ने दूतावासको भनाइ छ।
सबभन्दा पहिले हामीले मन्त्रालयबाट किनकि त्यसमा आर्थिक इन्भल्भमेन्ट हुन्छ, वकिलको फिस, त्यो दूतावासले आफै निर्णय गर्ने होइन फिस तिर्छ कति फिस लाग्छ। त्यसको लागि मन्त्रालयलाई भोलि नै लेख्छु कि यस्तो छ, अब भोलिको लागि नै सोच्नुपर्छ कति पैसा लाग्छ, फेरि मन्त्रालयले कति पैसा लाग्छ त्यो क्वेसन आउँछ। सोझै वकिल राखौँ खर्च लाग्छ त्यो भएन नि त्यसले गर्दा। त्यसैले कति खर्च लाग्छ एउटा एक्ज्याक्ट नभए पनि मोटामोटी त्यो त रिपोर्ट गर्नु पर्यो। नेपाल सरकारले पनि नगर त भन्दैन। अब भन्नुभयो कि वकिललाई भेट्दाखेरि त्यो पुरा प्रोसिडिङको कपी ल्याऊ, त्योतिर पनि लाग्नुपर्छ तब। त्यसैले सम टाइम बाउन्ड त भन्ने सकेन, त्यो गर्नलाई यो नेपाल सरकारले त वेल इन्फर्म र त्यहाँबाट वेल इन्फर्म भइराख्नु पर्यो।
दूतावासले आफ्नो तर्फबाट पहल गरेको बताइरहे पनि अमरको पक्षबाट कानूनी लडाईँ लडिदिने कोही नहुँदा उनले न्याय पाउन सकेका छैनन्। कानूनी पहलबाट उनको मुद्दालाई पुनर्विचार गर्ने हो भने सायद उनले नयाँ जीवन पाउने थिए होला। अमरको जीवन रक्षाको लागि दुबईमा रहेको नेपाली समाज दुबईले पनि पहल गरिरहेको छ। उनी जेल परेको खबर पाएदेखि जीवन रक्षाको पहल सुरु गरेको नेपाली समाजले पनि कूटनैतिक पहल भए अमरको जीवन रक्षा हुने बताएको छ।
हामीले जब त्यो घटना मैले देखेँ, बुझेँ, बुझिसकेपछि मैले यहाँको समाज सङ्घ संस्था बिचमा मिटिङ राखिहालेँ, सबैलाई बोलाएर र हामीले एउटा चाहिँ काउन्सिलिङ गरिहाल्यौँ र हामीले चाहिँ एउटा टिम रेस्क्यु जस्तो बनाएर अनि हामीले वकिलसित परामर्श गर्ने, अनि त्यो अरू दुईटा हानेको उसले पनि उनीहरूका बयान लेखाउने, ल्याउने, दूतावासलाई दिने, वकिलसित पहिलो चरण, दोस्रो चरण, तेस्रो चरणमा हामीले गर्दै आइरहेका छौँ। यो केस अलिकति जटिल छ।
अमरको जीवन रक्षाको लागि केही संस्थाहरू लागे पनि त्यसले सार्थकता पाउन सकेको छैन। विगत 10 वर्षदेखि जेलमा रहेका अमर निर्दोष रहेको कुरा बारम्बार आए पनि नेपाल सरकारले त्यो खबर पाउन सकेको छैन। विभिन्न संचार माध्यममा खबर आएपछि उनलाई भेट्न पुग्दा उनी निकै खुसी थिए। नयाँ जीवन पाउने आशामा थिए अमर। नेपाली समाजले अमरको जीवन रक्षाको लागि दुबईमा रहेका नेपालीसँग एक एक रुपैयाँ उठाएर भए पनि वकिल लगाउने आश्वासन दिएको छ। तर यदि नेपालका प्रधानमन्त्री तथा सरकारको सरकारवालाहरूले पहल गर्ने हो भने सहजै छुट्न सक्ने सम्भावना छ।
प्रधानमन्त्री लेभलको एउटा भिजिट गरेर प्रधानमन्त्री नै आएर, बाबुराम भट्टराईजी नै आएर या डाक्टर रामवरण यादव आएर उहाँहरूले चाहिँ प्रेसिडेन्टलाई हुन्छ या प्रधानमन्त्री बाबुरामजी आएर यहाँको शेख मोहम्मदलाई, शेख यति राम्रो मान्छे छ यहाँको रुलर, त्यो रुलरलाई आग्रह गर्यो भने उसले छोडिदिन्छ र त्यो निर्दोष भाइको पुरै जीवन ऊ छ र त्यसलाई बचाउन सकिन्छ। सरकार अलिकति यसमा तात्नुपर्छ र यहाँको एमबिसी पनि अहिले सक्रिय पोजिटिभ रूपमा काम गरिराख्नु भएको छ। यो केस जटिल छ, तैपनि यसलाई जटिल मान्नु हुँदैन। हामी सङ्घ संस्था नेपाली सबै जुटेर यसलाई चाहिँ लाग्यौँ भने यसलाई हामीले उ गर्न सकिन्छ।
नेपालबाट विदेश गएका कतिपय नेपालीहरू यसरी नै अरूको फन्दामा परेर फस्ने गरेका छन्। त्यसैको एक पात्र हुन् अमर बहादुर बम। उनलाई लागेको आरोप झुट्टो थियो भन्ने कुरा हत्यामा संलग्न रहेका अभियुक्तहरूले स्वीकार गरिसकेका छन्। तैपनि अमरले छुटकारा पाउन सकेका छैनन्। कसैको आश्वासनमा राम्रो जागिर पाउने आशामा दुबईसम्म पुगेका अमरको जीवनलाई नेपालको सहारा चाहिएको छ। विभिन्न संघ संस्थाले उनको जीवन रक्षाको लागि पहल गरिरहेका छन्, तैपनि नेपाल सरकारलाई त्यसको कुनै मतलब छैन। आखिर नेपाल सरकारले खबर नै नपाएको हो या खबर पाएर पनि चासो नदिएको हो? संचार माध्यममा आएको खबरले अमर बहादुरले नयाँ जीवन पाउने आशा छ, तर सरकारले सहयोग गर्न जरुरी छ। हो, हामी अमरलाई भेट्न पुग्दा उनी परिवार र गाउँको अवस्था बुझ्न आतुर थिए, किनकि उनले छोडेर गएको गाउँमा निकै परिवर्तन आइसक्यो। उनको लागि घर र दार्चुला लगभग बिरानो जस्तै बनिसकेको छ। उता केही निजी संस्थाहरू अमरलाई बचाउने प्रयास गरिरहेका छन् भने यता सरकार र सरकारवाला निकाय बेखबर बनिदिएको छ। यदि सरकारले कुनै पहल सुरु गर्ने हो भने अमरले नयाँ जीवन पाउने आशा अझै पनि मारेको छैन। अमर कसरी भारत हुँदै दुबई पुगेका थिए, उनलाई कसरी अपराधी बनाइयो र अहिले परिवारको अवस्था कस्तो होला, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, अमर विदेश जाँदा नेपालमा सशस्त्र युद्ध चलिरहेको थियो। यति बेला देशमा नयाँ परिवर्तन भइसकेको छ, तर अमर अझै फर्किएका छैनन् र उनले नेपालको परिवर्तन देख्न र सुन्न पाएका छैनन्। बिहे गरेको एक महिनामा परदेश गएका अमरकी श्रीमती अमरकै प्रतीक्षामा छिन्। श्रीमान आउने बाटो हेरेर बसिरहेकी धनिसाको आँखा उभानो हुन सकेको छैन। श्रीमान आउने आशामा उनी निराहार व्रत बसिरहेकी छिन्। आमा छोराकै पीरले स्वर्गीय भइन्, तैपनि अमर फर्किएनन्। गरिब अमरले पालेर गएको सुखको सपनामा बाँचेका बुढा बाबुलाई पनि अब छोरोको आश लाग्न छाडिसक्यो। तैपनि सास छौन्जेल आश हुन्छ भने जस्तै छोरो आउने बाटो हेर्न अझै पनि उनका बाबुले छाडेका छैनन्। यति बेला के गर्दैछन् अमरकी श्रीमती, बुढा बाउ अनि उनका परिवार?
नाम अमर बहादुर बम, जन्म 2033 साल मंसिर 5 गते, स्थायी ठेगाना धारी गाविस 6 दार्चुला, नागरिकता नम्बर 12036, पासपोर्ट नम्बर 1065341, हाल दुबईको कारागार। अमर बहादुर बम गरिब परिवारको एउटा प्रतिनिधि पात्र जो रोजगारीकै लागि विक्रम सम्वत 2057 सालमा भारतको राजधानी दिल्ली पुगे। रोजगारको क्रममा विदेशिएका अमरको कथा हामीले यसै कार्यक्रमबाट प्रस्तुत गरेका थियौं। आज हामी उनको रिहाईका लागि फेरि एकपटक त्यही कथा लिएर प्रस्तुत भएका छौं। घरमै बसेर 10 नङ्ग्रा खियाएको भए उनलाई आफ्नो पेट र परिवार पाल्न खासै गाह्रो पर्ने थिएन होला। दार्चुलाको यो सुन्दर बस्तीमा उनले किसानी गरेकै भए पनि सहज रूपमा जीवन यापन गर्न सक्थे। तर पनि भविष्यमा सुख सयलका साथ जीवन बिताउने अभिलाषाका साथ उनी विदेशी भूमिमा पसिना बगाउन हानिएका हुन्। उनी विदेश पस्दै गर्दा विवाह गरेको एक महिना मात्रै भएको थियो। उमेर ढल्किँदै गएको बाबुआमालाई स्याहार सुसार र दैनिकी चलाउन उनले जीवन सङ्गिनी धनिसा बमलाई घरमै छोडेर गएका थिए। विवाह गरेको एक महिनामै श्रीमतीलाई साथ छोड्न अमरलाई मन थिएन। नयाँ ठाउँ नयाँ परिवेशमा आइपुगेकी श्रीमती धनिसालाई त श्रीमान जहाँ गए पनि सँगै लगे जस्तो हुन्थ्यो। तर परिस्थिति भने जस्तै भइदिएन। अमर दिल्लीतिर लागे श्रीमती धनिसालाई आमा बाबुको साथमा छोडेर। अमर दिल्लीमा पुगेपछि खबर आयो, बाबा मैले त दिल्लीको मार्बल कम्पनीमा गाडी चलाउने काम गर्न थाले।
दिल्लीमा गएर ट्रक चलाउँथ्यो, कहिले बम्बई जाने, कहिले कलकत्ता जाने, ठुलो ट्रक हेभी ट्रक चलाउँथ्यो। अब उसले अब पछि भन्यो नाना तेरो छोरा त्यहाँ छैन, दिल्लीमा छैन भनेर गयो खोज्नु। तिनीहरू साथीहरूलाई सोधपुछ गरेर यताउति गर्दा उसले भन्यो कहाँ कहिले भने विदेश गयो, कहिले भने मद्रास गयो, कहिले गयो भन्यो। अब खल्ती दिल्लीमा कोही चिनो परिचय छैन, खल्तीमा अब 7-8 हजार रुपियाँ लैगयो त्यो होटलमा ठगियो, फेरि फर्केर घर आयो।
अमरले दिल्लीमा रहेर करिब एक वर्ष जति गाडी चलाउने काम गरे। थोरै तलब भए पनि उनले मेहनत गर्न कहिल्यै छाडेनन्। निरन्तरको मेहनतमा एउटा अवसर उनको सामु आइपुग्यो, धेरै पैसा कमाउन दुबई जाने। कामकै सिलसिलामा भेट भएका भारतीय नागरिक मनिषले उनलाई दुबईमा आफ्नै ड्राइभरको रूपमा जागिर लगाइदिने र 20,000 रुपैयाँ तलब दिने आश्वासन दिए। थोरै तलबमा काम गरिरहेका अमरलाई यस्तो खबर सुनेपछि भाग्य नै फुर्यो जस्तो लाग्यो र उनले सहर्ष स्वीकार गरे। त्यसपछि मनिषकै साथमा उनी दुबई पुगे।
पैसाको लोभमा हिँड्यो। त्यही गएर तिनीहरूको अर्को पेसा रहेछ। अब उसलाई के थाहा, 3 क्लास पढाएको केटा हो। अब कसरी किस्मतले उसलाई गाडी चलाउनु त सिकायो, काम लागेन। म लगेर उनीहरू के चलाउने रहेछ, रोडमा उभियो भने उसलाई रोडमा राखिदियो हो कि, उनीहरू के के गर्यो उसलाई समातिदियो। अब न उसले गाडी छोडेर भाग्यो भए त ऊ पनि भाग्ने थियो, गाडी छोडेन उसले।
किन उसले त नोकरी गर्न गइहाल्यो नि त्यहाँ। त्यो गाई पनि त्यसलाई पनि त्यही समाज दियो। अब त्यस्तै अब सुनिए, अब मैले सुनेको कुरा।
दुबई पुगेको तेस्रो दिन अमर अकस्मात एउटा काण्डमा फसे। भारतीय नागरिक मनिष र उनको साथीले एक नागरिकको हत्या गरेछ। हत्यारा बनेका दुई साथीलाई उनले नै भ्यान चलाएर भगाउन खोजे, कारण उसमा बाध्यता थियो भ्यान चलाउनका लागि। यसरी भाग्दा भाग्दै प्रहरीको फन्दामा परे अमर, मनिष र उनका एक साथी। विक्रमसम्म 2060मा दुबई प्रहरीको फन्दामा परेपछि दुई अपराधीसँगै अमरलाई पनि 2062 सालमा मृत्युदण्डको सजाय सुनाइयो। पैसा कमाउन विदेशी भूमिमा पुगेका छोरालाई मृत्युदण्डको सजाय सुनाइएको छ भनेर खबर आएपछि अमरका परिवार सबै शोकमा डुबेका छन्। हो, यही पीरले आमाको स्वर्गवास भयो। बुवाको मन यति धेरै विरक्ति रहेको छ। अमरकी श्रीमतीको हालत त के होला? विवाह गरेको एक महिनामा छाडेर गएको श्रीमानको सम्झना र पर्खाइमा उनी कति धेरै पिल्सिएकी होलिन्। त्यहीमाथि आफ्नै कालले श्रीमानलाई मृत्युदण्ड दिएको खबर सुन्दा कस्तो भयो होला? तसर्थ श्रीमती धनिसा सधैँ यसै गरी गहभरि आँसु बोकेर घर दैलो गर्छिन्।
अमरबहादुर बमजीलाई बचाइदियो। म हजुरकै नै छोरी, हजुरकै चेलीबेटी हुँ। म पनि यसै दुःखी छु, मेरो जिन्दगी पनि यसै झन् लागेको छ। के गर्ने अब, मेरो हातबाट केही हुँदैन। हजुर नेपाल सरकारका ठुला ठुला मन्त्रीहरू सबैहरूलाई मेरो अनुरोध छ, दसौला जोडी अनुरोध गर्दछु म।
श्रीमानको पीर र अभावमा धनिसाको अनुहार फुङ्ग उडेको छ। आफ्नो भन्दा पछि विवाह गरेका भाइ बुहारीको चार चार सन्तान भइसक्यो, आफ्नो काख भने रित्तो। एउटी विवाहिता महिलालाई कोख रित्तो हुनुको पीडा सधैँ रहिरहन्छ। श्रीमानलाई मृत्युदण्ड दिएको खबर आएको पनि 5 वर्ष बितिसक्यो। यो समयमा धेरै ठाउँमा धाइयो, तर कतैबाट पनि छुटाउनको लागि पहल हुन सकेन। पहल भएका केही प्रयासहरू पनि विफल भए। मान्छेले मृत्युदण्डको सजायलाई उल्टाउन नसक्ने रहेछ भन्ने लागेर अहिले श्रीमती धनिसा भाकल गरेर बसेकी छिन्। श्रीमानको सकुशल रिहाईको कामना गरेर उनी महिनामा 3 दिन व्रत बस्छिन् भने 2वटा बोका भाकलको लागि पालेकी छिन्।
हजुर गरेका छन् भक्कल, सबै देवतालाई भक्कल गरेका छौँ। यो आफू उपास रहेर हरसर धोएर बत्ती हत्ती जगाई पूजापाठ गरे, खसी ससी पालेका छौँ भक्कल गरेर। सन्तोषी माताको व्रत राखेका छौँ, बहुत व्रत राखेका छौँ कि 2-4 व्रत राखेका छौँ, महिनाको 3 बार व्रत राखेका छौँ। भक्कल पनि गरेका छौँ, देवताको लागि खसी पनि पालेका छौँ, दुईटा खसी पालेका छौँ।
श्रीमानको सकुशल रिहाईको कामना गरेर उनी महिनामा 3 दिन व्रत बस्छिन् भने 2वटा बोका भाकलको लागि पालेकी छिन्। हो, उपाय कतैबाट ननिस्किएपछि उनले भगवान गुहारेकी हुन्। मान्छेले नसुनेको पीडा भगवानले सुन्छ भन्ने उनलाई विश्वास छ, तर भगवानले पनि सुनेनन् भने उनको अन्तिम निर्णय हुनेछ महाकालीमा हाम फाल्ने।
कल्जामा झ्याउ लाग्यो, मरौँ कि बाँचौँ, कसरी बाँचौँ भने कसरी बाँचौँ, बाँचेर के साध्य छ, तर कसरी मरौँ, मर्दा त मर्दो, कसरी मरौँ भनेर सोचेँ कि मरौँ तल महाकालीमा फाल हानेर मरौँ भनेर सोचेको थिएँ। हुन त मर्दाको लागि त तब अब छाँटै फर्कने त के सोच्दै थिएँ। अब 10 वर्ष भइहाल्यो, 10 वर्ष लङ्गा रुँदै रात रुँदै दिन रुँदै काटिसकेँ, यति वर्ष भइसक्यो। अब उनी फर्कलाई भन्ने आशामा थिएँ छन् त, फर्कलाई भन्ने आशामा दिन जिन्दगी काटेँ कि जिन्दगी आधा पनि भइसक्यो, रुँदै रुँदै बसेकी छौँ। आज पनि आलाई भन्ने आशामा छौँ बसेका त। तबले अब नेपाल सरकारले पहल गरिदिएपछि आला भन्ने आशामा बसेकी छौँ।
परिवार मात्रै होइन, सबै गाउँ शोकमा छ यतिखेर। सबैले अमरको रिहाईको कामना गरिरहेका छन्। हो, अमरको जीवनमा पाएको धोकाले उनको परिवारलाई पिरोलेको छ। हामी पनि अमर र अमरको परिवारको त्यो पीडालाई हटाउने प्रयासमा छौं। हामी संचार माध्यमले निर्वाह गर्नुपर्ने भूमिका हामीले निर्वाह गरिरहेका छौं। फेरि पनि भन्छौं, यदि सरकारवालाले पहल गर्यो भने अमरले नयाँ जीवन पाउने अनि उसको परिवारले गुमेको छोरो पाउनेछ। त्यसैले अमरको जीवन बचाइदेऊ। अमरको जीवन रक्षाका लागि हाम्रो अभियान जारी छ।
हो, अमरको परिवार छोराको प्रतीक्षामा छन्। एक नेपाली अर्काको देशमा जीवनको अन्तिम क्षणमा छ। गरिब भएकै कारण विदेश जाने नेपालीको सूचीमा परेका अमर बहादुर बम जस्ता नेपाली हजारौं छन् नेपाली समाजमा, तर निर्दोष अमर भने जेल जीवन बिताइरहेका छन्। हामीले अमरको कथा प्रस्तुत गरेपछि नयाँ जीवन पाउने आशा जागेको छ, तर त्यसको लागि नेपालका सरकारवाला निकायहरूले पहल गर्न जरुरी छ। हामीले संचार माध्यमको कर्तव्य मात्रै निर्वाह गरेका हौं। यदि कसैले अमरको अवस्थाको बारेमा थाहा पाएर उनको जीवन रक्षाको लागि पहल गरिदिने हो भने एक निर्दोष नेपालीले नयाँ जीवन पाउने थियो। त्यसैले सरकारवाला व्यक्तिले यो खबर पाउनु भएको छ भने बालुवाटारसम्म पुर्याइदिनुहोला। दुबईमा अमर बहादुर बम नाम गरेका एक निर्दोष नेपालीलाई मृत्युदण्ड सुनाइएको छ। उनी 10 वर्षदेखि कारागारमा छन्। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
LG Optimus One. Life's good when you have the power to know it all.